सहकारी प्रकरणले लगभग लगभग देशमा एक किसिमको तहल्का भनौँ नि, निराशा भनौँ, जनतालाई धेरै पीडित हुनुहुन्छ होइन। सहकारी प्रकरणमा राजसभा सभापति माननीय रवि लामिछाने जोडिनुभयो, त्यसपछि अहिले थुप्रै व्यक्तिहरू जोडिनु भएको छ, महत्त्वपूर्ण व्यक्तित्व पदमा बसेका व्यक्तिहरू। के हुन्छ अब सहकारी प्रकरण?
अब म त सहकारीको विषयमा के भन्न चाहन्छु भने, सहकारी म यस्तो पीडित भएको हुँ, तपाईँको एउटा सहकारीले थुनेर मलाई दुःख दिएर मैले एकदम दुःख पाएर भोगेर त्यो अवस्था मैले चिरेर म आफै पीडित भएर म तपाईँलाई भन्छु, सहकारीले हो एउटा कुरा ब्याज दिन्छ, राम्रो ब्याजमा पक्कै पनि मानिस हो, ह्युमेन नेचर हो, स्वाभाविक लोभिन्छ।
तपाईँ आफै पीडित।
तर सहकारीमा काङ्ग्रेसको छैन। मलाई नै दुःख दिएको सहकारी शिव शिखर सहकारी अहिले सबैभन्दा सहकारीको सबभन्दा बढी ठग सहकारी। उसले झन्डै झन्डै देशको तपाईँको 20 अरब पैसा डुबाएको छ, अरब पैसा एउटा सहकारीले।
20 अरब एउटा सहकारीले।
त्यो सहकारीमा केदारनाथ शर्मालाई भिक्टिम बनाएर थुनिएको छ। त्यसको पछाडि गोर्खा टोबाकोमा कसले काम गर्नुहुन्छ थाहा छ? विद्यार्थी नेता, तपाईँको सरस्वती क्याम्पसको विद्यार्थी नेता, तपाईँको नेविसङ्घको विद्यार्थी नेता इन्दु शर्मा, ज्ञानेन्द्र शर्मा भन्ने काम गर्नुहुन्छ गोर्खा टोबाकोमा। कृष्ण सिटौला जोडिनु भएको भनेर उहाँहरूले पटक पटक भन्नुहुन्थ्यो। पुलिसको अशोक सिंहदेखि लिएर अहिलेका डिएसपी बालवाला डिएसपी दिलबहादुर मल्लसम्म जोडिनु भएको छ। अनि त्यस्तो सहकारी मैले त्यो बेलामा भन्दाखेरि के पनि भएन, किनभने म एउटा व्यक्ति थिएँ। अब उहाँहरू राजनीतिक दल गर्ने पार्टी सभापति, देशको तपाईँको 20 चोटि राजनीति गरेर उठ्बिनु भएको, तपाईँको 20 वर्षदेखि राजनीति गरेर तपाईँको आउनु भएको व्यक्ति 15 करोडमा नक्कली डिभोर्स सक्कली डिभोर्स बनाएर हिँड्नुपर्ने भनेपछि उहाँहरूलाई चाहिँ कारवाही नहुने कारण के छ? मलाई त एउटा सहकारीले तपाईँको सेटिङ गरेर लगेर थुन्न मिल्ने, आखिर म पनि त्यही नेपाली, उहाँहरू पनि त्यही नेपाली, उहाँको पनि त्यही नागरिकता, मेरो पनि त्यही नागरिकता। मैले राजनीतिक दल गरिनँ, जनताको भोट पाइनँ, उहाँहरूले राजनीति गर्नुभयो, जनताको भोट पाउनुभयो नि त। भोलि म पनि होमियो भने पाउन सक्छु नि त। तर मलाई चाहिँ त्यो कारवाही भयो भने उहाँहरूलाई चाहिँ जनताको पैसा खाएर खुलेआम हिँड्न दिने हामी जनता पनि कस्ता? र यस्तालाई तपाईँको विश्वास गरेर आफ्नो कार्यकर्ता भर्ती जस्तो अपराध गरे पनि आँखा चिम्लो गर्ने नेता पनि कस्ता भन्न चाहन्छु।
त्यो त हिजो तपाईँको सहकारी प्रकरणमा रवि जोडिँदै गर्दा गगन थापा लगायत विश्वप्रकाश शर्माहरू सदनमा उहाँलाई कारवाही हुनु पर्यो भनेर आवाज उठाउनुहुन्थ्यो। आज उहाँहरू बोल्न छोड्नु भएको छ के?
अब आफ्नै
धनराज गुरुङ उपसभापति माननीय जोडिनु भएको छ यति बेला।
मान्छे हेर्नुहोस्, काङ्ग्रेसमा धेरै मान्छे जोडिनुहुन्छ, म धनराज मात्रै भन्दिनँ, अझ यति मान्छे जोडिनुहुन्छ काङ्ग्रेसमा तपाईँको बिस्तारै खोतल्नुभयो भने भेट्नुहुन्छ।
अझै पनि धेरै छ।
एमालेमा यति जोडिनुहुन्छ, एमालेमा प्रमुखहरू पनि भोलि जोडिन सक्नुहुन्छ होइन।
लेखा समितिका सभापति पनि जोडिनु भएको छ भन्ने कुरा आएको छ।
अब तपाईँको अरू कुरा पनि जोड, एमाले, माओवादी, कङ्ग्रेस यो त ठगी खाने भाँडो हो यो जनतालाई देखाएर। र अर्को कुरा एउटा झुटो कुरा के छ भने जनताले मकै बेचेर, जनताको छोराछोरीले मकै पोलेर जुत्ता सिएर मात्रै पैसा राखेको छैन। यो देशको भ्रष्टाचार गरेको पैसा पनि सहकारीमा छ।
भ्रष्टाचार।
देशको भ्रष्टाचार गरेको पैसा ब्याङ्कमा राख्न मिल्दैन, अर्कालाई त्यो उठाइदिन्छ। सहकारीमा मोनिटरिङ छैन, राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्दैन, कुनै ठाउँमा तपाईँको ट्रान्जेक्सन देखिँदैन भनेपछि सबभन्दा लुकाउन सजिलो गाड धन भने जस्तो सजिलो बाटो सहकारी। त्यो सहकारी चाहिँ प्रहरीका हाकिमहरूले, तपाईँको एक्स सचिवहरूले, एक्स नेताहरूले, एक्स गृहमन्त्रीहरूले, एक्स अरू एक्स धेरैजनाहरूले चाहिँ यसमा पैसा राखेर चाहिँ तपाईँको चाहिँ घोटाला गर्नुभएको छ है। र यसमा चाहिँ रवि लामिछाने जोडिँदा त्यत्रो चिच्याउने काङ्ग्रेस अहिले सबैले हेरिरहेको छ, वेट एन्ड सीमा छन्। अब धनराज गुरुङ जोडिँदा चाहिँ के हेरेर बसिरहेको छ?
एमालेको लेखा समितिको सभापति पनि जोडिसक्नुभयो, तिनवटै पार्टीको लगभग लगभग सबैजना जोडिसक्नुभयो। अब के हुन्छ भन्नुहोस् त?
होइन, अब मलाई के लाग्छ, अब फितलो हुन्छ, कानुन पनि केही बन्दैन।
अब ठ्याक्कै के हुन्छ?
अब उपचार गरिस् भन्दा गरे भने जस्तो कानुन बन्छ, हामीले नियम बनायौँ भन्दा नियम बनायौँ भने जस्तो कानुन बन्छ। मलाई लाग्छ अब के पनि जोगाउनुतिर लाग्नुहुन्छ।
एकले अर्कालाई जोगाउनेतिर लाग्नुहुन्छ उहाँहरू भनेपछि न्याय सहकारी पीडितहरूले न्याय पाउने ठाउँ देख्नुहुन्न तपाईँ?
म न्याय होइन, यो पैसा उठ्दैन क्या, किनभने यो पैसा उठ्न जनताले ठग्या भए उठ्थ्यो। तपाईँको आल्पिन ठोक्ने हो कि जनताको छोराछोरीलाई तपाईँको घुँडाभन्दा तल बन्दुक हान्ने हो कि त्योभन्दा माथि करेन्ट लाउने हो कि उठाइसक्थ्यो। अब आफैले पैसा खाएर श्रीमतीहरूलाई तपाईँको बिचवटा ब्याङ्कमा पैसा, श्रीमतीहरूलाई तपाईँको शिरदेखि पाउसम्म तपाईँको हिराको गहना किन्दा त यो पैसा उठ्दै उठ्दैन।
त्यही त यति बेला तपाईँको चाहिँ यो धनराज गुरुङकै कुराहरू छ होइन, अब विभिन्न एमालेकै नेताहरू जोडिएको कुरा छ। जीबी राई पक्राउ परेपछि सबै समाधान हुन्छ भन्ने कुरा जस्तो अहिले सबै बुझिन्छ नि त। जीबी राई पक्राउ पर्नुहुन्छ, उहाँ समातिएपछि सबै सोल्भ हुन्छ।
अब जीबी राई होइन, जीबी राई पक्राउ पर्नुहुन्छ भन्ने विषयमा पनि मलाई त एकदम हाँस पनि उठिरहेछ। यो गृहमन्त्री, दुई तिनवटा गृहमन्त्री आएर यो जीबी राईको चाहिँ को त्यस्तो व्यक्ति भयो पक्राउ गर्ने गाह्रो, कि जीबी राई जीवितै हुनुहुन्न, कि जीबी राई तपाईँको अब पक्राउनै पर्नु, नभए यो तपाईँको यो हामीलाई घुमाएको जस्तो लाग्छ कि मलाई। यो हामीलाई नि तपाईँको यो हात्ती आयो हात्ती आयो फुस्स जस्तो बनाएर हामी सबैलाई तपाईँको ध्यान अन्त डाइभर्ट गरे जस्तो लाग्छ। किनभने मलाई जीबी राई समाउन चाहनु भयो भने उहाँहरूलाई मिनटको कुरा हो क्या। त्यो भएर यो चाहिँ मलाई कस्तो लाग्छ जीबी राई
फर्जी भयो, आफ्नालाई चाहिँ टेन्डरहरू पार्ने ठेकापट्टा भन्ने कुराहरू पनि त अलिकति सुनिन्छ नि, यहाँलाई कस्तो लाग्छ? कुनै महसुस हुँदैन?
आफ्नालाई चाहिँ राजनीतिक दलहरूले भन्न सुहाउला, होइन बालेनजीले भन्न सुहाउँदैन भन्ने कुरा म दुई तिनवटा कारणले भन्छु। एउटा आफ्नो पेसा इन्जिनियर बालेनजीले अहिले खानुभएको तलबभन्दा ह्यान्डसम तलब पाउनुहुन्छ र अहिले बालेनजीले खानुभएको गाली इन्जिनियर पेसामा बसेर एउटा राम्रो ठाउँमा उहाँले इन्फ्रास्ट्रक्चर गर्नुभएको भए प्रजाको ताली पाउनुहुन्थ्यो। र अर्को कुरामा यहाँलाई भन्छु, कार्यकर्ता भर्ती गर्दाखेरि आफ्नो मान्छे राख्नु भएको भए उहाँको जुन तपाईँको एउटा जन्मभूमि हो, त्यो जन्मभूमिका मान्छेहरू सयौँ गुणा यहाँ मान्छे हुन्थ्यो होला, ताती लाग्थ्यो होला। त्यो बालेनजीको देखिया छैन। त्यो भएर म यस्तो हावा बकमफुसे कुरा पत्याउँदिनँ।
कोर टिम छ भन्ने पनि समाचार आएको छ नि।
कोर टिम कामको लागि हुनसक्छ नि, कोर टिम कामको लागि राजनीतिक दलको चाहिँ तपाईँको भागभन्डामा कोर टिम हो नि, उहाँको चाहिँ कामको लागि कोर टिम नहुने हुन्छ र? हरेक बाल बाल बचेर हिँड्नु परेछ। जुनसुकै दिन बाले फसाउँ भनेर हिँडेको तपाईँको अहिलेको राजनीतिक दलहरू छन्, बालेन टार्गेट आँखामा भएको छ। एउटा व्यक्ति यस्ता राजनीतिक दलहरूको टार्गेटमा हुँदा त उसले कोर टिम त राख्नु पऱ्यो।
त हर्कजीले त हामी बालेन लगायतलाई चाहिँ जेलमा राख्ने सल्लाह पनि भइराखेको छ भने एउटा स्ट्याटस पनि लेख्नुभयो नि,
अब हर्कजीको सवालमा चाहिँ म अहिले यतिकै मूल्याङ्कन गर्न सक्दिनँ, धेरै कुरा बुझ्नुहुन्छ।
होइन?
तर अब तपाईँले भन्नुभएको चाहिँ एउटा व्यक्तिलाई तपाईँको राज्य नै लागेर दमन गर्दाखेरि अब हिजोको जस्तो सजिलो नहोस् भन्नको लागि तपाईँ हामीले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ।
उहाँले स्ट्याटसमा लेख्नुभएको कुरा चाहिँ
जेलै हाल्नको लागि के चाहिँ त्यस्तो काम गर्नुभएको छ? आफ्ना आँगनमा भैँसी हिँडेको नदेख्ने, अर्काको आँगनमा जुम्रा हिँडेको देख्ने भन्ने नेपाली उखानको चारितार्थ चाहिँ हाम्रो राजनीतिक दलहरूलाई हुन्छ। आफ्ना 70 करोड 80 करोड भुटानी शरणार्थी, तपाईँको कुनै के को शरणार्थी, भ्रष्टाचार, गिरीबन्धु, टी बन्धु सबै भ्याउने, अनि बालेनलाई चाहिँ लगेर जेल कोचेर अनि समस्याको समाधान हुन्छ। भोट दिने त 84मा यिनै जनता हुन्। तपाईँहरूले के के काम गर्नुभएको छ, मैले अघि नै भने ब्रेनमा राम्रो डाटा घुमिरहेको छ, त्यो डाटाले तपाईँको रिफ्लेक्सन गर्छ।
हामी अन्तमा छौँ, केही भन्न बाँकी छुटेको केही छ?
अब केही छैन, महासङ्ग्राम हाम्रो 24 गतेदेखि आन्दोलनमा होमिया छौँ। यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएकालाई म तपाईँहरूलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामीलाई त्यहाँ विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीले पनि यो माटो जोगाउनका निम्ति हो, हामीलाई पनि एउटा समय दुःख पनि प्रधानमन्त्रीको टाइम पनि होइन। मैले चाहिँ देखाएँ अरू देशको प्रधानमन्त्री भए, उहाँ त मेयर हो, उहाँ प्रधानमन्त्री हो होइन, उहाँ सङ्गठन पनि छैन, व्यक्ति हो बालेन शाह। उहाँ सङ्गठनको त्यत्रो सङ्गठनको प्रमुख प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री। यो व्यवस्थामा कार्यकारी प्रधानमन्त्री ठुलो भनेर उहाँहरूले ल्याउनु भएको व्यवस्था। अनि बालेनसँग चाहिँ उहाँले वाक युद्ध गर्न पनि अथवा तपाईँको उहाँ बालेनसँग चाहिँ तपाईँको वैचारिक युद्ध गर्न पनि एउटा नाति सरको केटासँग चाहिँ कारण के पर्यो होला भन्ने कुरा चाहिँ म आश्चर्य परेको छु।
के भन्न चाहनुहुन्छ भन्नुहोस् न? तपाईँको सल्लाह सुझाव पनि त उहाँले केही न केही त सुन्नुहुन्छ होला, तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हो।
होइन मलाई होइन, म चाहिँ के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले किन यस्तो समय खेर फाल्नु भएको? तपाईँसँग त्यत्रो देशको मुद्दा छ त बाबा, तपाईँ हुँदा 4वटा कल कारखाना त कला चलाएर मिनिमम 10,000 यो तपाईँको रोजगारी त सृजना गरिदिनुहोस्। तपाईँ त्योभन्दा बढी त समय बस्न पाउनु न, तपाईँलाई पनि हटाउने अवस्था चलफेल सुरु भएको छ। तपाईँ बस्दा यति काम त गरिदिनुहोस्, बन्द भएका उद्योगै मात्रै भए पनि खोलिदिनुहोस्, भ्रष्टाचारी 4जना लगेर थुनिदिनुहोस्, भाषणै मात्रै गर्ने अघि पछि बनेको प्रधानमन्त्रीभन्दा फरक बनेर त देखाउनुहोस्। तपाईँको किडनी बिमारी भएर त्यत्रो किडनी उपचार भएर फेरि नयाँ जीवन पाउनु भएको छ, नयाँ जीवनमा नयाँ प्रधानमन्त्री बन्न पाउने अवसर पाउनु भएको छ। ए बाबा, तपाईँ टाइम लस्ट गरेर किन बस्नुहुन्छ भन्न चाहन्छु म।
होइन, बालेनजीले पनि प्रधानमन्त्रीजीको मुटुमै घोच्ने गरी स्ट्याटस लेख्नुहुन्थ्यो त।
बालेनजी यस्तो के तपाईँको, म चाहिँ एउटा कुरा के भन्छु भने आफूभन्दा मभन्दा सानो 5 वर्षको बच्चा आयो भने म त्यो बच्चासँग लड्ने कि त्यो बच्चासँग म तपाईँको मलाई ढुङ्गा हान्न आयो भने म भाग्ने कि? यो मेरो पनि त बुद्धिमानता चाहिन्छ होला नि त, ममा पनि त त्यो तपाईँको अलिकति बुद्धि चाहिन्छ होला नि त। अब बालेन शाहले त तपाईँको अट्याक एउटा व्यक्तिले काम गरिरहेको छ, लखट्टेको लखट्टै अट्याक गरेको गरे, राज्य पक्षले दमन गरेको गरे, वडाका सचिवहरू लगाएको लगाए, वडा अध्यक्ष लगाएको लगाए गरेपछि बालेनजीले काम गर्न नदिने, तपाईँ हामी नै भन्ने, युवा पुस्ता आए पनि काम गर्न सक्दैन त भन्ने, तपाईँ हामी नै आलोचना गर्ने, अनि काम गर्नेलाई वातावरण नदिने, अनि त्यो चाहिँ बालेनजीले आक्रमण गर्ने अहिले ठाउँै त्यही सामाजिक सञ्जाल हो त कहाँ गर्ने?
भनेपछि बालेनको स्ट्याटस ठिक छ।
एकदम सही छ उहाँको आक्रमण, उहाँको आक्रोश, युवा हो, उहाँको पनि रगत तात्छ। त्यो उमेरमा केपीजीले के गर्नुभएको थियो आफै भन्नुहुन्छ, भीम ढकाल कि को मारेर म त जेलमा थिएँ भन्नुहुन्छ। त्यो उमेरमा त उहाँले त देश बनाइरहनु भएको छ भने उहाँले गरेको त एकदम ठिक छ।
तपाईँ उपत्यकामा हुनुहुन्छ, उहाँकै महानगरमा बस्नुहुन्छ होला जहाँसम्म लाग्छ, कस्तो छ महानगरमा सोचे जस्तो विकास भएको छ?
म तपाईँलाई बालेनजी आएपछि एउटा कुरा चाहिँ भन्छु, हो सबै कुरा विकास छैन होला, उहाँको हातमा पनि छैन, म त्यो नहुने कुरा बोल्दिनँ। हामी जतिको पढालेखा विद्वत वर्गले बुझेको, रिपोर्टिङ पनि अलिअलि जानेको, राजनीतिको रिपोर्टिङ पनि जाने मान्छेले चाहिँ म तपाईँलाई के भन्छु भने, म चाहिँ एउटा कुरा मलाई के लाग्छ भने बालेनजीको क्राइटेरिया के हो हामी सबैले बुझ्न जरुरत छ, देशको प्रधानमन्त्रीको क्राइटेरिया के हो हामीले सबैले बुझ्न जरुरत छ, बालेनजीको बजेटको दायरा के हो त्यो हामी सबैले बुझ्न जरुरी छ, प्रधानमन्त्रीको बजेट दायरा के हो हामीले त्यो बुझ्न जरुरी छ। र बालेन र प्रधानमन्त्रीसँगै राख्न मिल्दैन। मैले त अघि नै भने दुई चारवटा चिजहरू बालेनजीसँग छैन, जस्तै सङ्गठन छैन, लडाकु छैन, तपाईँको पावर छैन, त्यत्रो मसल्स मनी छैन, यो सबै कुरा राजनीतिमा चल्ने अहिलेको राजनीति त्यस्तो परिप्रेक्ष्यमा चल्या होइन। बालेनजीले चाहिँ म एउटा कुरा चाहिँ बालेनजीलाई स्यालुट के कुरामा गर्न चाहन्छु भने उहाँले काठमाडौँ सहर चाहिँ एटलिस्ट यो तपाईँको माथि साडी उचालेर हिँड्नुपर्ने, प्यान्ट उचालेर हिँड्नुपर्ने, 4वटा मास्क लाएर हिँड्नुपर्ने अवस्थामा चाहिँ पारिदिनु भएको छैन, काठमाडौँ सफा बनाइदिनु भएको छ र अरू काम उहाँले क्रमशः गर्दै हुनुहुन्छ। त्यो भएर मलाई चाहिँ उहाँलाई चाहिँ यो कुरामा चाहिँ म बालेनजीले गर्नुभएको कामलाई ठिक भन्न चाहन्छु।
तपाईँ त डेटामा हेरेर बोल्नुहुन्छ हरेक प्रसङ्गमा, महानगरको त्यति उत्साहजनक डेटा त देखिँदैन तथ्याङ्कहरू हेर्दा।
अब महानगरको उत्साहजनक तथ्याङ्क नदेखिनुमा चाहिँ हामीले बालेनजीले गर्नु भएन चाहिँ भन्न मिल्दैन है, किनभने महानगरको तथ्याङ्कमा तपाईँको कहाँ किन घुसपैठ भएर तथ्याङ्क निस्किएको छ त्यो बुझ्छौँ हामी पनि। बालेनजीले गरेको कामलाई त कसले ल्याएको छ र? बालेनजीले गरेको काम उहाँ भनिरहेछ नि, ऱ्यापे हो, तपाईँको एउटा ऱ्यापर हो, त्यसपछि तपाईँको उसले केही पनि जानेको छैन, इन्जिनियर पेसा हो, कालो चस्माबाट उसले केही देख्दैन त भन्ने राजनीतिक दलहरू त उहाँलाई होच्याइरहनु भएको छ नि। अब त्यो चाहिँ होइन, उहाँले धेरै काम गर्नुभएको छ। त्यो ल्याएको एउटा तपाईँको डाटाले केही पनि काम गर्छ, जनताको हरेक तपाईँको ब्रेनमा डाटा छ, त्यो डाटाले काम गरिरहेको छ।
यति बेला अर्को आरोप पनि आउँछ,
उहाँहरूलाई चाहिँ आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको निम्ति
होइन मैले उहाँहरूको कुरा म पछि गर्छु, तपाईँहरूलाई चाहिँ सिधै राजतन्त्र भन्न किन अलि अप्ठ्यारो लागेको जस्तो गर्नुहुन्छ भन्नुहोस् त?
होइन, राजतन्त्र हामीले भनि नै रहेछौँ, होइन भनेको छैनौँ, हामीले राजतन्त्र भनिरहेछौँ।
भर्खरै भन्नुभयो नि तपाईँ।
तर राजतन्त्र भनेको अर्थमा तपाईँले के भन्नु भने हिजोको जस्तो तपाईँको कु गर्न सक्ला, हिजोको जस्तो राणा शासन जस्तो होला भन्ने जुन सोच्नु भएको छ, 47 सालको संविधान अनुसारको राजा जसरी अटाउनु भएको थियो, 47 सालको संविधानको राजा अटाउनुपर्छ अनि मात्र देश बन्छ भन्ने हाम्रो।
महाकाली 53 सालमा भयो, त्यही राज संस्था चाहनु भएको तपाईँले?
अब 47 सालको संविधानले के बोल्छ सुन्नु होइन,
संविधान बनिसकेपछि महाकाली सन्धि भएको छ, जसले गर्दा आज महाकाली नदी विवादित भएको छ। त्यति बेला राज संस्था थियो देशमा, भनेपछि त्यही राज संस्था तपाईँहरूले अहिले चाहिराख्नु भएको छ कि?
अब महाकाली सन्धि भएको कुरा तपाईँ गर्नुहुन्छ, देशमा कत्रा कत्रा सन्धिहरू भएर देशको हस्तान्तरणको अवस्थामा होइन होइन हस्तान्तरणको अवस्थामा पुगिसकेको छ।
ठिकै छ, मैले एउटा त्यो एउटा इक्जाम्पल मात्रै दिन खोजेको।
यो कुरा हामी पत्रकार बन्धुहरूले किन देखिरहनु भएको छैन? म पनि यही क्षेत्रको मान्छे। म अर्को कुरा के भन्छु भने हामीले महाकालीको सन्धिलाई मात्रै उकाउँदैनौँ, नराम्रा चिज त फाल्ने भनिरहेछौँ त। हिजोको पनि 47 सालमा नभएको चिजहरू फालौँ, बसेर राउन्ड टेबलमा गोलमेज छलफलबाट राजा अटाउने, जनता अटाउने, देश अटाउने, परिस्थिति अटाउने खालको संविधानलाई संशोधन गर्ने खालको।
मलाई चाहिँ अलिकति लागेको क्या कौतूहलता, तपाईँले चाहिँ राष्ट्र, राष्ट्रियता र धर्म जोगाउने भनेर अभियान पनि यो भित्र पर्छ पक्कै पनि। अब कोशी, गण्डक, महाकाली, टनकपुर बाँध लगायतका सन्धि सम्झौताहरू संवैधानिक राजतन्त्र हुँदाखेरि नै भएका थिए। अब आउने राजा चाहिँ कस्तो जसले गर्दा त्यस्ता किसिमका सम्झौता नहुन् भन्न खोजेको मात्रै हो क्या मैले।
अब टनकपुरको साइन गरेर चाहिँ राजाले दिनुभएको थिएन, गिर्जा बाबु हुनुहुन्थ्यो होइन होइन होइन, संस्था भएर भएन नि त।
नै राज संस्था थियो भन्न खोजेको मैले, तपाईँहरू आफै व्याख्या गर्ने छुट छ।
होइन सुन्नु न, संस्था भएर भएन नि त। हिजो जनयुद्ध गरेर यो देशको थिलथिलो बनाएर 10 वर्षसम्म भोगेको त माओवादी हो नि त। त्यसमा काङ्ग्रेस एमाले पनि त्यही हुन् भन्न मिल्दैन है। हामीले देखेको कुरा बोल्नुपर्छ। त्यही भएर तपाईँको के छ, अब त दलहरूको हातमा गयो, जनताको समस्या बुझ्लान्, झन् राजाले भन्दा बढी बुझ्छन् यिनीहरू त। दरबारभन्दा बाहिरका राजा दरबारभित्र बसेर के बुझ्छ जनताको समस्या भनेका मान्छे भनेपछि त यिनीहरूले त कसको समस्या बुझ्छन्? उनीहरूकै श्रीमती, उनीहरूकै छोराछोरी, उनीहरूकै साला जेठान, उनीहरूको वरिपरिका मान्छे, उनीहरूकै परिवार, उनीहरूकै तपाईँको छिमेकी, उनीहरूकै तपाईँको आफन्त र उनीहरूकै तपाईँको इष्टमित्रलाई बेलुका तपाईँको दारूमा, दिउँसो र बिहान कार्यकर्ताको तपाईँको चियामा, त्यति बुझ्नको लागि मात्रै हामीले यो व्यवस्था ल्याएका हौँ त। हामी अहिले यो अवस्थामा आएका हौँ त।
ठिक छ, यसको व्यवस्थाभित्र राम्रो नराम्रो पक्षहरू छन्। मैले अलिकति अझै पनि क्लियर हुन खोजेको, अब आउने राज संस्था राजतन्त्र कस्तो, ठ्याक्कै जनतालाई बुझ्ने गरी बताइदिनु तपाईँले।
अब आउने राज संस्था त अहिलेको अवस्थाले त तपाईँको म चाहिँ के भन्छु भने मलाई लागेको कुरा भन्नुपर्दा हामीले त्यो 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 हामीले कल्पना त गरेका छैनौँ, तर अब आउने राज संस्था खास कडाभन्दा कडा हुनुपर्छ। किन अनुशासन पनि हाम्रो विहीन भइसकेको छौँ हामी। त्यो अनुशासनहीनलाई अनुशासनमा ल्याउनु पर्यो। र अर्को कुरा के छ, अभिभावकत्वको भूमिका पनि निर्वाह गर्नु पर्यो। यो दुइटै ज्वलन्त समस्या भएको भएर यो दुइटालाई सुहाउने, यो दुइटालाई एकदम तपाईँको अपरिहार्य हुने गरी बुझ्ने गरी, यो दुइटालाई खबरदारी गर्ने खालको राजा हो।
विगतमा भएका सन्धि सम्झौताहरू राज संस्था हुँदा होस् वा नहुँदा होस्, ती पुनरावलोकन गर्छ अब आउने राजतन्त्रले?
अब आउनेले धेरै कुराको पुनरावलोकन गर्छ। जस्तै तपाईँलाई भन्छु म, भारत र नेपालको सम्बन्धको बारेमा पनि पुनरावलोकन होला, चाइना र नेपालको बारेमा पनि होला, तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मिटिङ र बैठकहरू हामी कसरी जाने भन्ने पनि होला, सम्बन्ध कसरी गाँच्ने भन्ने पनि होला। त्यसको लागि त संविधान संशोधन भनेको त संविधानै मौन छ नि त यस्ता कुरामा त। अरू कुरामा संविधान छ, जनतालाई सजाय दिन पर्यो छ, हामीलाई दुःख दिनु पर्यो छ, बेरोजगारी बनाउनु पर्यो संविधान छ, नभए यस्तो कुराहरूमा संविधान मौन छ क्या।
पञ्चशीलको सिद्धान्तको आधारमा भन्ने त छ नि संविधानमा, अन्तर्राष्ट्रिय सम्बन्ध।
अब होइन, त्यो त यो संविधानले भनेको हो नि त, मौन भयो के, खै त बोले अनुसारको काम गरेको। यो संविधानमा टेकेर कसलाई के भएको छ र? त्यो भएर तपाईँको के छ भने हामी जस्ता निमुखाहरूलाई चाहिँ छ। अहिले तपाईँले सानो अपराध गर्नै भएको छैन, तपाईँलाई फसाउन चाह्यो भने फसाउनु मिल्ने, यो संविधानले त्यस्तो व्यवस्था दिएको भएर चाहिँ हामीले यो व्यवस्थाको विरुद्ध उत्रन परेको।
कहिलेसम्म आन्दोलन नेपालमा?
अब
कहिले केही नाममा, कहिले कुनै नाममा अब तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ।
चार होइन होइन, हाम्रो त त्यस्तो हिंसात्मक छैन, हेर्नुहोस्, त्यो हामीलाई भन्न पनि मिल्दैन।
हिंसा त हुन्छ, राज्यले तपाईँलाई दमन गर्यो भने के गर्नुहुन्छ?
हाम्रो 24 गतेदेखि होइन होइन 24 गते, हाम्रो 24 गतेदेखि, हाम्रो कार्तिक 24 गतेदेखि चाहिँ तपाईँको हाम्रो आन्दोलन जारी रहनेछ। हामी बैठक, हामी सडकमै खान्छौँ, सडकमै सुत्छौँ, सडकमै बस्छौँ।
हिंसात्मक हुन्न भन्नुहुन्छ, हिंसात्मक हुन पुग्छ कि आन्दोलन चाहिँ?
होइन, हिंसात्मक त मैले देखेको हिंसात्मक मेरो पुस्ताले र तपाईँको पुस्ताले देखेको हिंसात्मक के हो भने माओवादीले जस्तो घरबाट कुखुरा लगेको जस्तो, खसी लगेको जस्तो होइन, कुनै तपाईँको एउटा सुँगुर राँगा लगेको जस्तो घिसारेर हामी त्यस्तो हिंसा गर्दैनौँ।
किनकि तपाईँको चाहिँ
मानिस हो, मानिसभित्रको द्वन्द्व हुन्छ, वैचारिक बहस हुन्छ, वैचारिक बहसमा हामीले हिंसा गर्नुपर्ने छैन। हामीलाई राज्यले दमन गर्न पर्ने ठाउँमा दमन गर्ला।
होइन, तपाईँले त युवा शक्ति पनि तयारी गरिसक्नु भएको छ नि, त्यसकै लागि त होला नि।
होइन होइन होइन, तपाईँको त्यो राज्यले हामीलाई के के गर्छ भन्ने कुराको हामीले मानसपटल तयार गरेका छौँ। हामीसँग त्यो मनस्थितिको लड्नुपर्छ भन्ने पनि हामीले तयार गरेका छौँ। अब यो म तपाईँलाई अहिलेको यो तपाईँको अन्तर्वार्तामा म खोल्दिनँ, केही समयपछि हाम्रो ठुलो पत्रकार सम्मेलन हुन्छ, हामी कसरी लड्छौँ, हामी कसरी भिड्छौँ, यो हामीले तपाईँलाई अलिकति भनौँ न तपाईँलाई हामी चाहिँ पत्रकार सम्मेलन मार्फत हामी जानकारी चाहिँ गराउँछौँ।
अब यति बेला अलिकति।